मिस नेपाल 2025 चाहिँ विवादमा तानिएको रहेछ।
जज भएर एउटा कुर्सीमा बसिसकेपछि के बोल्नुपर्छ?
तिम्रो बुढो धमलाले तिमीलाई नै इन्टरभ्यूमा बोलाएर आफ्नै बच्चाको आमालाई तँ भर्जिन होस् कि होइनस् भन्ने पत्रकार चाहिँ कति लो?
जज रचना गुरुङले चाहिँ अपाङ्गता भएको कन्टेस्टेन्टलाई तपाईँको हात के कारणले यस्तो भयो भन्ने टाइपले चाहिँ सुरुवातमै प्रश्न गरिएको रहेछ, होइन?
हाम्रो आन्टीको चाहिँ के हो, दिमाग सड्किन्छ क्या हो टाइम टाइममा।
प्रश्न सोध्नु गलत हुँदै होइन।
एकजना बालिकालाई उनको अपाङ्गतालाई विषयवस्तु बनाएर सुरुमै उनलाई आक्रमण गरेर
एउटा हातमा चाहिँ लगभग डिसब्यालेन्स रहेछ, एउटा हातमा चाहिँ अलिकति कमी कमजोरी रहेछ, होइन? जजले सोध्छ कि तेरो हात चाहिँ के भयो भनेर सोध्ने हो त एउटा जजले सामान्य।
जजले क्वेसन गर्न नपाउने हो र?
एउटा जज भएर एउटा कुर्सीमा बसिसकेपछि के बोल्नुपर्छ?
तिम्रो बुढो धमलाले तिमीलाई नै इन्टरभ्यूमा बोलाएर आफ्नै बच्चाको आमालाई तँ भर्जिन होस् कि होइनस् भन्ने पत्रकार चाहिँ कति लो? तिम्रो बुढो धमलाले कति हिरोइनहरूलाई ह्यारेसै गर्ने खालको क्वेसनहरू गर्छ के, हामीले सुन्नै नसक्ने क्वेसनहरू गरिरहेको हुन्छ, तर एक शब्द बोलेनौ तिमी। एउटा जजले फर्स्टमै तिम्रो हात किन त्यस्तो भयो भन्दाखेरि किन चाहिँ रिस उठेको हो? हुन त तिम्रो पनि छोरी छ होला कि, तर पनि तिमी हामीभन्दा धेरै स्ट्रङ हो क्या त्यो बहिनी। हात त्यस्तो छ त छ नि, एक्सेप्ट गरेर एन्सर दिइरहेछ। तिमीहरू हामीहरूभन्दा धेरै स्ट्रङ भएर त्यो ठाउँमा पुग्या हो। तिमीहरूले त्यो कठेबरा बिचरा भनेर सिम्प्याथी देखाउनु पर्दैन क्या त्यो बहिनीलाई। कति मान्छेलाई इन्करेज गरिरहेछ, अब कति मान्छेहरूको बाटो खुलाइदियो त्यो बहिनीले। त्यो बहिनीले त केही बोलेको छैन। तिमीहरू हामी को हो क्या जज गर्ने बाहिरबाट? अनि त्यो जजको फ्यामिलीसम्म किन पुग्या हो क्या तिमीहरूले? जजको छोरीसम्म गएर तिमीहरूले त्यो नाना थरी कमेन्ट गरेर बिचरा के साह्रो बुल्ली गरेको भन त गुहरू। तिमीहरू हामी नेपालीलाई त नि मुखमा राम राम बगलीमा छुरा यस्तो मान्छेहरू मनपर्छ, जस्तै नेताहरू के। तिमीहरूलाई स्ट्रेट फरवर्ड ट्याक्कै कुरा गर्ने मान्छेहरू मनै पर्दैन, सीमा झ्याक्ने हो।
मिस नेपाल 2025 चाहिँ विवादमा तानिएको रहेछ। जज रचना गुरुङले चाहिँ अपाङ्गता भएको कन्टेस्टेन्टलाई तपाईँको हात के कारणले यस्तो भयो भन्ने टाइपले चाहिँ सुरुवातमै प्रश्न गरिएको रहेछ, होइन? प्रश्न सोध्नु गलत हुँदै होइन, तर प्रश्न कति बेला सोध्ने भन्ने एउटा टाइम पिरियड हुन्छ होला, होइन? सुरुवातमै एउटा हौसला बोकेर, एउटा आँट र हिम्मत बोकेर आएको एउटा है अपाङ्गता भएको व्यक्तिलाई उसलाई हौसला दिनुपर्ने ठाउँमा, आँट दिनुपर्ने ठाउँमा, हिम्मत दिनुपर्ने ठाउँमा उसको कमजोर पक्षलाई नै टार्गेट गरेर सुरुवातमै प्रश्न गर्नु चाहिँ गलत हो जस्तो लाग्छ क्या। प्रश्न गर्नै नपाइने भन्ने हुँदै होइन क्या, हुँदै होइन। प्रश्न गर्न पाइन्छ, तर कति बेला गर्ने, के गर्ने भन्ने हुन्छ, होइन? उसले आफ्नो एउटा पर्फर्मेन्स दिइरहेको बेलामै रोकेर तपाईँको हात चाहिँ के कारणले यस्तो भयो भनेर उसको कमजोर पक्षलाई चाहिँ पहिले टार्गेट गर्नु चाहिँ गलत हो क्या, अरू केही होइन। सोध्न पाइन्छ मजाले है, के कारणले यस्तो भयो भनेर एउटा मानवताको हिसाबले नि मान्छेलाई कौतूहलता चाहिँ हुन्छ क्या, त्यो सोध्न पाइन्छ है। तर सोध्नु नै गलत चाहिँ होइन, तर एउटा टाइम र पिरियडको चाहिँ ख्याल गर्नुपर्छ कति बेला सोध्ने भन्ने कुरा, होइन? सुरुवातको पहिलो प्रश्नमै त्यहीलाई टार्गेट गरेर उसको विक पोइन्टलाई टार्गेट गर्नु चाहिँ गलत हो क्या। कतिपय ठाउँमा मेकअपको कुरा आइरहेको रहेछ, होइन? मेकअप नगरिकन मेकअप किन मिस नेपालमा आएको 21औँ शताब्दीमा भन्ने कुरा पनि गर्नुभएको रहेछ, होइन? मेकअप नै ठुलो कुरो हो जस्तो चाहिँ लाग्दैन, होइन? मिस नेपाल बन्नको लागि मेकअप हुनुपर्ने, होइन, हात हुनुपर्ने, त्यो कतै लेख्या छ जस्तो चाहिँ लाग्दैन क्या। कि त एउटा रुल्स एन्ड रेगुलेसन हुन पर्यो, मेकअप गर्नै पर्छ, मेकअप बिना चाहिँ मिस नेपालमा आउनै पाउँदैन, होइन? शारीरिक अपाङ्गता हुनु नै हुँदैन भन्ने टाइपको हुन पर्यो, होइन भने चाहिँ सुरुवातमै कमजोर पक्षहरूलाई टार्गेट गरेर प्रश्न गर्न चाहिँ गलत हो जस्तो लाग्छ क्या है। अब मिस नेपाल बन्न त अब 21औँ शताब्दी हो, फेसन पनि पर्छ होला, मेकअप पनि पर्छ होला, होइन? अब एजुकेसन नि पर्छ होला, हरेक चिज अब के के हुन्छ, सामाजिक कामदेखि लिएर के के योगदान गरिरहेको छ, हरेक पक्षहरू पर्छ क्या सायद मिस नेपाल भनेको त। अनि उसको कमजोर पक्षलाई लिएर मान्छेलाई कस्तो भने एउटा हुन्छ नि आँट, हिम्मत, उत्साह, हौसला बोकेर स्टेज चढेको मान्छेलाई बिचमा रोकेर यो खालको प्रश्न गर्नु चाहिँ गलत हो जस्तो लाग्छ क्या। प्रश्न गर्नु नै चाहिँ गलत होइन, तर एउटा टाइम र पिरियड हुन्छ त्यो प्रश्न सोध्ने पनि, होइन? बिचतिर गएर सोध्न सकिन्थ्यो होला, होइन? तर बिचमै रोकेर पहिलो प्रश्न नै उसको विक पोइन्टलाई टार्गेट गर्नु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ है मलाई चाहिँ।
प्रसङ्ग त्यही दुःखद घटनाको चलिरहेछ, जहाँ चाहिँ मिस नेपाल जस्तो एउटा ट्यालेन्ट छान्ने ठाउँमा एकजना बालिकालाई उनको अपाङ्गतालाई विषयवस्तु बनाएर सुरुमै उनलाई आक्रमण गरेर एडिए भाइलेसन गरेको अथवा चाहिँ एक्सेसिबिलिटी एक्टहरूको चाहिँ भाइलेसन गरेको, संसारभरिको अपाङ्गता सम्बन्धी मान्यताहरूको चाहिँ सोझै बर्खिलाफमा बोलेको र नेपालको संविधान ऐन कानुनले पनि अपाङ्गतालाई समानता बराबरमा मान्यता दिइरहेको अवस्थामा त्यसको भाइलेट गरेर त्यो जजको कुर्सीबाट रचना गुरुङ शर्माले चाहिँ त्यो भाइलेट गरेको प्रसङ्ग यहाँ उल्लेख भइरहेको छ कि, तर यो सोध्नै नपाइने, सोद्धा के भयो त, कसरी हात गयो भन्ने कुरा त सोध्न पाइहाल्छन् नि, हेर्दा त सामान्य लाग्यो नि भन्ने तरिकाले साथीहरूले भन्नुभएको छ। हो, यही कुरा चाहिँ हामीले एजुकेट गर्न जरुरी छ। नेपालमा अपाङ्गता सम्बन्धी जनचेतना हुन सकिरहेको छैन। संसारभरि करिब 13 करोडभन्दा बढी मानिसहरूमा अपाङ्गता छ, कुनै न कुनै किसिमको अपाङ्गता। कसैले सुन्न सक्नुहुन्न, कसैको हातखुट्टा काटिएको छ, कसैको केही न केही कुराको अपाङ्गता छ, होइन? अपाङ्गताभित्रमै सपाङ्गता हो कि हाम्रो मानव जाति भनेको। जबसम्म हाम्रो ब्रेन चाहिँ जीवित छ भने त्यो चाहिँ अ काइन्ड अफ त्यो अपाङ्गताले हाम्रो सम्पूर्ण ऊर्जा र शक्तिलाई प्रयोग गर्न रोक्न सक्दैन। हाम्रो त्यहाँ आएको बालिकाको ल हेर्नुहोस् त, कति राम्रो हिँडेर आएकी छिन्, कति राम्रो हल्लिएकी छिन्, कति राम्रो दुइटै हात हल्लाएर अनि उनी चाहिँ त्यहाँ क्याटवाक गरेर त्यो ठाउँमा आइपुगेर कति राम्रो मुस्कान दिएकी छिन्। सायद संसारको सायदै उनी जति सुन्दरी अरू कोही होलान्, होइन? त्यस्तो तरिकाले त्यहाँ आएको बालिकालाई त्यो कन्टेक्समा सबभन्दा पहिला जजमा देखिएको अहमता र घमण्ड हेर्नुहोस् त। अब उनले सुरुमै उनको मनभित्रको कुरा पनि बिचरा अपाङ्गता भएको बालिकाले बुझिदिनु पर्ने र म अपाङ्ग हो, म कमजोर छु, म अरू जस्तो होइन, म खराब छु, म असक्षम छु भनेर उनले आफैले आफैले घोषणा गरिदिनु पर्ने त्यो जजलाई। जजले प्रश्न कसरी गरिन् कि हामी के प्रश्न सोध्दैछौँ भन्ने कुरा तिमीलाई थाहा हुनुपर्छ। You should know what we are asking about, right भनेर भनेको छ। अझ फोर्स गरेको छ, आदेश दिएको छ कि तँ अपाङ्ग होस् भन्ने कुरा तँ घोषणा गर भनेर भनेको हो। त्यो कानुनले आशय हेर्नुपर्ने हुन्छ। कसैले हत्या गर्नु अगाडि पेस्तोल, हात हतियार, ह्यामर सबै कुरा टाउको छेउमा ल्याएर राखिसकेको छ भने त्यहाँ हत्याको आशय देखिन्छ भने जस्तै रचनाले यो सम्पूर्ण कुरा सुरुमै अट्याक गर्नाले त्यो भाइलेट गरिन्। उनले भन्न सक्थिन् नि त, उनले कार्यक्रम हुँदै गर्दा प्रश्न उत्तर सोध्दै सोध्दै जाँदा चाहिँ ओहो नानु, तिमीले यस्तो आफ्नो हातको यो समस्याको बावजुद पनि कस्तो राम्रो गरेको, तर अलिकति त्यो पनि बताइदेऊ न त हाम्रा दर्शकहरू, दाजुभाइ दिदीबहिनी, जज प्यानल सबैको लागि, कसरी भयो त यस किसिमको घटना भन्दाखेरि हुन्थ्यो नि त। बिचरा एउटा मानव बालिका जन्मजातै आएको चिज हो त्यो, उनले भनिरहेकी छिन् अहिले पछि। त्यस कारणले गर्दा गलत ठाउँमा गलत तरिकाले भनियो के। अब तपाईँहरूलाई पनि कसैले तपाईँहरू काहीँ गइरहनु भएको छ भनेदेखि तेरो नाकमा हानिदिउँ, तेरो मुख भाँचिदिउँ भन्यो भने, अथवा तेरो त आँखा टेढा रहेछ नि त, तेरीमा बाङ्गे कसरी हिँडेको, यस्ता कुरा भन्यो भने तपाईँलाई कस्तो लाग्छ? त्यही पनि प्रसङ्गवशमा सबै कुरा गर्दा गर्दै दाजु तपाईँ त अलिकति खोच्याएर हिँडे जस्तो लाग्यो, हजुरलाई केही समस्या छ कि, म केही सहयोग गर्न सक्छु कि, अथवा कसरी यस्तो भयो तपाईँको भनेर पछि प्रसङ्गमा भन्दाखेरि बेग्लै कुरा हो। मानवले मानव जातिलाई जे पनि कुरा सेयर गर्छ, प्रेम माया आफ्नो शरीरै सुम्पेर पनि दिन्छ के मान्छेले मन जितिसकेपछि। तर मान्छेले जब मान्छेलाई गन्दैन अथवा विभिन्न मानवीय मर्यादाका सामाजिक प्राणी हो नि त, समाज, ऐन, कानुन, परिवेश, परिवार, माया, प्रेम, भावना, चरित्र, यी सबै कुराबाट चाहिँ जब तपाईँ उल्लङ्घन गरेको देखिन्छ त्यो पछाडि यस्तो अवस्था आउँछ। रचनाले अहिले त्यो उल्लङ्घन गरिन् सुरुमै त्यो भनिदिएर चाहिँ, पछि उनले जाने बेलामा thank you भनेकी छिन्, अरू मिठै बोलेकी छिन् है, फेरि सबै भिडियो नसुनेको भन्ने कुरा पनि भन्नुभएको छ। सबै कुरा गर्दा गर्दै पनि उनलाई अट्याक गरेर जसरी नर्भस बनाइन्, जसरी एउटा चाहिँ अपाङ्गता सम्बन्धीको विश्वव्यापी, अब पछि गएर चाहिँ मुखले मात्र होइन कि उनले यस्तो हात देखाएर तेरो यो हात के हात, त्यो हात छैन नि तेरो भन्न खोजेर त्यो पनि पोइन्ट आउट गरिन् कि। धेरै धेरै भाइलेसन छ, धेरै भाइलेसन छ। त्यस कारणले यस्तो अहमताहरूलाई चाहिँ लेसन दिनुपर्दछ र आज रचनाको माध्यमबाट सम्पूर्ण संसारभरिले लेसन लिनुपर्दछ। अपाङ्गतामा चाहिँ कमजोरी मात्र हुँदैन, अपाङ्गताले पनि धेरै काम गर्न सक्छ। अहिले उस्तै पर्ने हो भने, यसै मिस नेपालको फोरम छोड्नु छ, उसै छोड्नु छ भने अर्कोचोटिको सोमा चाहिँ यी बालिकाले फटाफट अगाडि गएर अर्को हातले त्यो जजलाई झापड दिए हुन्छ। के झापड हान्न सक्दिनन् उनी? एउटा मात्रै हातले उनले पेस्तोल चलाइन् भने उनको गिदी यताबाट उता उछिट्याइदिन सक्छिन्। उनमा क्षमता छैन, उनमा बौद्धिकता छैन। उनी न्यायालयको जज भइन् भने यस किसिमका चाहिँ यो मिस नेपालका जजहरूलाई जेल हाल्न सक्ने आदेश दिन सक्छिन् र त्यही एउटा हातले साइन गर्न सक्छिन्। उनी देशको राष्ट्रपति भइन् भने त्यही एउटा हातले साइन गरेर देशलाई उलटपुलट पार्ने कानुनहरूमाथि साइन गरिदिन सक्छिन्। उनले गर्न सक्ने धेरै धेरै कुराहरू छन्। भोलि जज रचना जस्ता मान्छे यो नानी जस्तो मान्छेको घरमा काम गर्ने अवस्था आयो भने उनको पे चेक तलब पनि उनले आफ्नै एउटा हातले चेक काटेर दिन्छन्, अर्को हात चाहिँदैन त्यहाँनिर, होइन? सक्षमताको कुरा गर्ने हो भने उनको एउटा हात मात्र इनफ छ रचना जत्तिकाहरूलाई तह लगाउनको लागि, च्यालेन्ज दिनको लागि र जवाफ दिनको लागि एउटै मात्र हात इनफ छ। र यही किसिमको तिमीलाई भोलि पनि यिनीहरूले दुःख दिने अवस्था आयो भने अर्को दिनको सोमा गएर एउटा हातले दनक देऊ बज्ने गरी झापड दिएर त्यहाँबाट यिनीहरूको सामान फालिदिएर बाहिर निक्ल नानी। समाजमा लडेर स्थापित हुनुपर्दछ। त्यसकारणले अरू दाजुभाइ दिदीबहिनी तपाईँहरूले पनि लेसन लिनुहोस्। अपाङ्गतालाई सम्मान मात्र चाहिएको छ, तपाईँले काँध हालेर लगेर बोकेर हिँडाइदिनु परेको छैन। उनीहरूको व्यवस्थापन राज्यले गर्ने राज्यले गर्छ, परिवारले गर्ने परिवारले गर्नुहुन्छ, होइन? आफूले गर्ने आफै गर्छन्। उनीहरू आफूले सक्ने त सक्दो आफै गर्छन् के। त्यस कारणले उनीहरूलाई सम्मान चाहिँ दिनुहोस् मात्रै, त्यति हो। सम्मान नदिनु भनेको तपाईँको इच्छाको कुरा होइन, तपाईँले देशको संविधानभित्र, ऐनभित्र, कानुनभित्र बस्ने कि नबस्ने भन्ने कुरा हो। त्यस कारणले तपाईँ आफ्नो कानुनको अधीनमा बस्नुहोस् र अपाङ्गतालाई सपाङ्गता बराबर सम्मान दिनुहोस्। त्यो कानुन हो, तपाईँको इच्छाको कुरा होइन, तपाईँलाई प्रिभिलेज होइन। It's a order, it's a law that you need to follow, है त। र कन्टेस्टेन्ट नानीको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। तिम्रो भविष्य अलरेडी उज्जवल छ नानी, र तिमी अगाडि बढ्नु।
चाहिँ 2025 को अहिले मिस नेपालको चाहिँ सहभागिता जनाएको रहेछन् उहाँले चाहिँ, होइन? सामान्य अक्षर कुरा भन्दाखेरि उहाँको चाहिँ एउटा हातमा चाहिँ लगभग डिसब्यालेन्स रहेछ, एउटा हातमा चाहिँ अलिकति कमी कमजोरी रहेछ, होइन? अनि उहाँले मान्छे असाध्यै राम्री हो क्या, फेरि एकदम राम्री हुनुहुन्छ, सब कुरा राम्रो छ, ट्यालेन्ट पनि हुनुहुँदो रहेछ। मैले हेरेँ, सबै खोजेँ निजे हेरेँ, होइन? अनि उहाँले चक्क जानुभयो। गइसके पछाडि मान्छेलाई सुरुमा इन्ट्रोडक्सनबाट सोध्नुपर्छ हरेक जजहरूले, तपाईँको नामदेखि लिएर तपाईँ यहाँ चाहिँ किन आउनुभयो, तपाईँको उद्देश्य के हो यहाँ आउनको लागि भनेर जजले सोध्छ कि तेरो हात चाहिँ के भयो भनेर सोध्ने हो त एउटा जजले। सामान्य एउटा बच्चाले पनि त्यो हेर्दाखेरि पनि रिस उठ्ने कुराहरू एउटा जजले गर्नु हुँदैन। यहीभन्दा अगाडि पनि तपाईँले एउटा कन्टेन्ट के अरे सहभागितालाई चाहिँ के भन्नुभएको थियो नि, अब उसलाई मेकअप गर्न मन लाग्यो भने उसलाई मेकअप गरेर आउँछ, चाहे उसँग ट्यालेन्ट चाहियो हो क्या। तपाईँ ट्यालेन्ट खोज्न हो कि मान्छेको मेकअप गरेन, यसको हात छैन खुट्टा छैन भनेर तपाईँ त्यो कुराको जज गर्न आउनु भएको हो कि होइन? अब एउटा सिस्टरले चाहिँ मेकअप नगरी जानुभएको रहेछ, अनि त्यसपछि तिमीले मेकअप किन नगरेको, this is disrespect for our जज रे। सबै मान्छेले तपाईँ जस्ता धनी हुँदैनन्, सबै मान्छे मेकअप किनेर लगाउन सक्ने क्षमता भएको सबैजना तपाईँ जस्ता मान्छेहरू हुँदैनन्। तपाईँमा पनि कमी कमजोरी छ, तपाईँ पनि कुनै स्लिम जिरो फिगर भएको मान्छे होइन, तपाईँ पनि भैँसी हप्सी के अरे मोटाएर त्यो के अरे थलथल परेको मान्छे जस्तै हो हामीले हेर्दाखेरि। तपाईँको बोलीलाई राम्रो भएन दिदी, तपाईँ जस्तो मान्छे जज बस्नलाई सुहाउँदैन। सबैजनाले यो कुरामा चाहिँ आवाज उठाउने यार, एउटा कानुनले पनि दिएका कुरा छन् क्या, कुनै पनि मान्छेलाई, कुनै पनि अपाङ्गता भएको मान्छेलाई चाहिँ डिसरेस्पेक्ट गर्नु हुँदैन कानुनले भनेर सिकाएको छ, पढाएको छ, यत्रो पढेर पनि अनपढ हुन तपाईँलाई लाज लागेन? लाज छैन अलिकति? के बोलेको? तपाईँ इन्ट्रोडक्सन सोध्छन् कि तपाईँको हातको बारेमा भन्नु भनेर सोध्छन्, उसलाई त डिसरेस्पेक्ट भयो नि त यार। उसले मनमा दुई दुईचोटि तपाईँको कुराले दुई दुईचोटि उसले सरी भनेर फेरि उसले क्वेसन सोध्न लगाएकी छिन् क्या तपाईँलाई। लाज छैन अलिकति? जज भनेको यस्तो हुन्छ?
कुरा नलेजसम्म आएको छ, एउटा क्विक नलेज टेस्ट पनि गरौँ न त है।
सो मलाई थाहा छैन तपाईँ कति भयो ब्युटी प्याजेन्ट फलो गरिरहनु भएको छ, होइन? Don't know, don't care, but मैले भने चाहिँ ब्युटी प्याजेन्ट भनेको 10 वर्षभन्दा बढी भयो होला फलो गरेको। मैले नेपालकोदेखि लिएर इन्टरनेसनल ब्युटी प्याजेन्टहरू म दुइटै फलो गरिरहेको छु, एनालाइज पनि गरिरहेको छु, होइन? यसमा राम्रो कुराहरू पनि छ, धेरै नराम्रो कुराहरू पनि छ, एकदम मिक्स्ड अप छ, होइन? अनि इफ यो बारेमा बोल्यो भने धेरै लङ आर्गुमेन्ट पनि हुनसक्छ। सो त्यही भएर म एउटा सिम्पल क्वेसनमा यो भिडियो टुङ्गाउन चाहन्छु, होइन? ब्युटी प्याजेन्ट भनेको चाहिँ अझैसम्म मैले देखेको वेमा चाहिँ beauty pageant are constantly telling that they promote inside beauty rather than outside beauty, होइन? त्यो inclusive, blah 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 blah. तर उनीहरूको हिपोक्रेसी के बेला देखिन्छ भन्दाखेरि चाहिँ कन्टेस्टेन्टले एप्लिकेसन सबमिट गर्ने बेला नै देखिन्छ, because they have to meet certain height requirement, physical like requirement, blah blah blah, होइन? त्यहाँनिर उनीहरूको हिपोक्रेसी देखिन्छ। अनि एक्जाम्पल दिन चाहन्छु, तपाईँ फर्स्ट टाइम एउटा कम्पनीमा तपाईँ जब इन्टरभ्यूको लागि जानु भइरहेको छ, अनि तपाईँले फर्स्ट टाइम त्यहाँको मान्छेहरूलाई भेट्दै हुनुहुन्छ। सो तपाईँ त्यो रुममा भर्खर ढोका खोलेर छिर्नुभयो, बस्नु पनि पाउनु भएको छैन, अनि त्यहाँको जजले चाहिँ तपाईँलाई के सोध्छ भन्दाखेरि, "I'm sure that you know what question we'll be asking you. Can you explain तपाईँको नाक किन ठुलो छ?" भनेर क्वेसन सोध्यो भने के तपाईँलाई त्यो सही लाग्छ? के तपाईँलाई त्यो क्वेसन सही लाग्छ? तपाईँ त त्यहाँ जब एप्लिकेसन दिन जानुभएको हो नि त। तपाईँ त त्यहाँ तपाईँको स्किलको बारेमा भन्न जानुभएको, तपाईँ क्वालिफिकेसनको बारेमा भन्न जानुभएको, तर सुरुमै उसले तपाईँको फिजिकल अपियरेन्सको बारेमा क्वेसन सोध्छ भने तपाईँलाई कति अनकम्फर्टेबल लाग्छ होला, तपाईँलाई कतिसम्म लाइक पर्सनल्ली हर्ट पनि हुन्छ होला, किनकि उसलाई त तपाईँको फिजिकल अपियरेन्सको बारेमा क्वेसन गर्यो नि त। सो अब let's go back to Miss नेपालको यो नयाँ भिडियो उसमा, होइन? अब ब्युटी प्याजेन्टले, मिस नेपाल वर्ल्डले, स्पेसली चाहिँ मिस नेपाल वर्ल्डले चाहिँ कन्सटेन्टली भनिरहेछ, "We promote inside beauty, blah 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 blah." तर फर्स्ट क्वेसन नै जजेसले चाहिँ त्यो कन्टेस्टेन्टलाई देख्ने साथै तपाईँको हातको बारेमा एक्सप्लेन गर्नु न भन्यो भने चाहिँ कतिसम्म अप्ठ्यारो लाग्छ होला, तपाईँले नै सोच्नु त। के त्यो कुरा सही हो? के त्यो क्वेसन गर्ने तरिका सही हो? त्यही क्वेसनलाई पछि पनि सोध्न सकिन्थ्यो। सुरुमा उसलाई इन्ट्रोडक्सन गर्न लाएर, उसको बारेमा सोधेर, उसको कजहरूको बारेमा सोधेर, अनि पछि गएर चाहिँ तपाईँको हातलाई के भएको हो, इफ भन्न मिल्छ भने भन्नु सक्नुहुन्छ तपाईँ, if you're comfortable like भन्नुहोस्, and if you're not, that's totally fine. यसरी हो नि त क्वेसन गर्ने तरिका। यो हो नि त प्रोफेसनलिजम भनेको। यसरी क्वेसन गर्दा कसैको फिलिङ्सलाई हर्ट पनि हुँदैन, कसैलाई नराम्रो पनि हुँदैन, कसैको कन्फिडेन्स डाउन पनि हुँदैन। त्यही भएर प्रोफेसनलिजम जान्न एकदम जरुरी छ। सो मेरो चाहिँ भन्ने भनेको यति नै हो। Thank you very much. अबको लागि चाहिँ भने म बिदा लिन्छु।
मिस नेपाल कन्ट्रोभर्सी भइरहेको रहेछ, होइन? अनि म अचम्म लाग्यो क्या। अनि के चाहिँ अचम्म लाग्यो भनेपछि एउटा जजले क्वेसन गर्न नपाउने हो र, होइन? अब संसारमा कुनै पनि मलाई चाहिँ एटलिस्ट मलाई थाहा छैन, होइन, कुनै पनि मिस नेपालहरू अब त्यसलाई डिसेबिलिटी भनौँ कि अब के भनौँ, त्यो चाहिँ मलाई थाहा भएन, भन्न आएन, होइन? तर जस उसको हातमा, होइन, हातमा अब त्यो ब्युटी कन्टेस्ट मिस नेपालमा गएको छ, उसको यति छैन भनिसकेपछि त अभियसली जजले त क्वेसन त गर्ने भयो नि त, तिम्रो यो हात के हो भनेर। अनि त्यो कन्टेस्टेन्टलाई पनि थाहा हुन्छ कि म संसारमा कहिले पनि कोही कसैले यसरी पार्टिसिपेट गरेको छैन, होइन? अब म गर्न जाँदैछु, स्योर यो क्वेसन त मलाई गर्छ भनेर त थाहा त्यो पार्टिसिपेट गर्नेलाई पनि त थाहा हुन्छ नि, होइन? तर यत्रो बिग इस्यु किन क्या? एउटा जजले तिम्रो हात के भयो भनेर सोध्न नपाउने हो र? अब उसको त्यो त्यति छैन, होइन, छैन र अब उसलाई छैन भने त जजले सुरुमै त त्यही नै सोध्ने भयो नि, तिम्रो हात के भएको भनेर मात्रै सोधेको छ उसले। तिमी यस्तो हात भएको मान्छे मिस नेपालमा आउन पाउँदैनौ, तिमीले यसमा पार्टिसिपेट गर्न पाउँदैनौ त उसले भनेको छैन नि त। उसले just she is asking what happen to your hand भनेर मात्रै भनेको छ। अनि यो कुरालाई रचना गुरुङ म्यामलाई कति धेरै नेगेटिभिटी, भगवान्, मान्छेहरू कसरी यस्तो धेरै नेगेटिभिटी फैलाउन सक्छन् के? म त छक्क पर्छु। त्यो पनि सानो कुरा के, कहाँ गएर कहाँ कसले कसरी कसलाई खसालौला राम्रो पोस्टमा भएको मान्छेलाई भन्ने मात्रै दिमागमा सोध्छ क्या। अचम्म छ।
नर्मल अडियन्स भएर म यो क्लिपलाई चाहिँ हेरेर मैले यसमा के मूल्याङ्कन गरेँ भन्न खोज्छु है त म। मलाई चाहिँ यो भिडियो एकदम नर्मल लाग्यो। यो क्वेसन एकदम जायज थियो, नर्मल थियो। There's nothing big drama about it to be made, होइन?
एजिटी हेर्नुभएको छ भने साइमनले he would try to address कोही यस्तो डिसेबल पर्सन आयो भने उसको what's story behind this disability भनेर उसले फर्स्टमै एड्रेस गर्नु खोज्छ। This is very normal. Have anyone realize अब यो कन्टेन्ट बनाएर यो भाइरल गरेर एक तर्फबाट चाहिँ you saying she is very confident, अर्को तर्फबाट चाहिँ यो वर्ल्ड वाइड नै सिम्पथी दिएर what you trying to do? उसको कन्फिडेन्सको धज्या उडाउनु खोजेको उसलाई सिम्पथी दिएर? उसलाई सिम्पथी चाहिन्छ हो? चाहिँदैन नि। के ऊ डिसेबल छ भनेर सिम्पथी दिनु खोजेको सबैले? अरे यार, उसले आफैले पर्सनली अफिसियली मलाई प्रब्लम छ नभन्नुन्जेलसम्म don't speak on behalf of her. उसले तपाईँलाई उसको बारेमा भनिदियो भनेको छ र? छैन नि। उसले आफ्नो प्रब्लम त छ भनेकै छैन नि। सो किन उसको बिहाफमा चाहिँ तपाईँहरूले उसलाई सिम्पथी दिन खोजिरहेछ क्या? किन उसलाई भिक्टिम बनाइरहेछ सबैजनाले? She is not a victim, she is the winner. In fact, she answered the question very well. होला ऊ अलिअलि अकमकेको थियो until she figure out what was the question. अलिकति उसलाई के थियो होला क्वेसन, ल I don't know भनेर भने जस्तो भएको थियो। तर as soon as she figure out उसको हातको बारेमा थियो, she answered everything, होइन?